यस काण्डपछि जङ्गबहादुरका विरोधी कोही रहेनन्। उनले महारानीको घाँडो पन्छाउने मौका छोपे। तुरन्तै भारदारी सभा बोलाएर त्यस बेलाको सम्मतिअनुसार महारानी राज्यलक्ष्मी देवीलाई नेपाल छोडी काशी जाने आज्ञा दिए। राजाले रानीसित अलग्गिएर बस्ने मन नगरेकाले लोग्ने स्वास्नी दुवैजना काशीमा निर्वासित जीवनयापन गर्न पुगे। नेपालबाट बेला बखतमा यसरी खेदिएका वा स्वयं भागी आएका बाघीको उचालाइमा परेर राजेन्द्रले आफ्नो नेपाल नफर्कने अठोट परित्याग गर्नुपर्यो। उनलाई यो पनि ज्ञान नभएको होइन कि राजनीतिक भगौटेको मौखिक आश्वासन केवल मृगमरीचिका मात्र हो। तर पनि एक शताब्दी अघि सन् 1803 को अन्ततिर एवं रीतिले काशीमा निर्वासित जीवनयापन गरिरहेका स्वामी महाराज रणबहादुर शाह एक दिन एकाएक थानकोट आइपुगे। उनलाई काठमाडौँ पस्न नदिने हेतुले बाटो रोक्न तत्कालीन प्रधानमन्त्री दामोदर पाँडे अगाडि प्रस्तुत भए दलबलसहित। ती अवरोधक सेनालाई महानिर्वाणानन्द रणबहादुर शाहले सम्बोधन गरे, फौज हो, तिमीहरू मलाई आफ्नो राजा भन्छौ कि दामोदरेलाई? फौजी जवान रणबहादुर शाहको पछि लागे। दामोदर मरेको मुसालाई उपियाँले छोडे झैँ एक्लो परे। त्यही विगत घटना दोहोरिने आशाको क्षीण धागोले तानिँदै र लक्ष्मीदेवीको दुराग्रहले घचेटिँदै राजेन्द्र विक्रम नेपालको तराई अलौ नामक स्थानभित्र पसे भरौटे फौजसहित। भाडाका तत्तु र उनलाई छेक्न काठमाडौँबाट खटिआएका राष्ट्र सेनाबीच फात्तफुत्त गोली हानाहान भयो। केही बेरको ध्याङध्याङ ढुङढुङपछि राजा राजेन्द्र पक्राउ परे। विगत चीन नेपाल मैत्री सन्धिसित तिब्बत सन्तुष्ट थिएन। शीघ्र नै लासासित नेपाली व्यापारीलाई थिचोमिचो गर्न थाले। यस किचाघानबारे जुन सूचना त्यहाँको चिनिया राजदूतले आफ्नो सरकारलाई पठाउँथ्यो त्यस पत्राचारमा नेपाली पक्षकै अर्घेलो देखाइन्थ्यो। तीन ताक नेपालको घरेलु राजनीतिक स्थिति सुदृढ थिएन। कुन भारदारको अभ्युदय कहिले हुने हो, कसको पतन, यही अन्यलको कारणले तिब्बतसित निश्चित फैसला गर्ने मौका परेन। तिनको ज्यादती सहेर बस्नु पर्यो नेपालीहरूले। युवराज सुरेन्द्र शाह राज्यासनारूढ भएपछि दरबार माकेसाङ्लोबाट मुक्त भयो। राज्यको व्यवहारगत व्यवस्था अडिग। तत्पश्चात लगत्तै जर्नेल बमबहादुर र धीर शमशेरका फौजले क्रमशः केरुङ र कुटीको बाटो तिब्बतमाथि आक्रमण गर्न सैनिक योजना बनाए। मद्दतका लागि केन्द्रमा कर्नेल जगत शमशेर र कर्नेल बखतजङ पूरा तयारीका साथ आदेशको प्रतीक्षामा तैनात गरिए। धेरैपल्टको शान्तिवार्ता भङ्ग भएपछि नेपालले धावा नबोली धरै पाएन। धीर शमशेरको फौज र भोटे फौजबीच कुटीमा घम्साखान युद्ध भयो। विजय नेपालीकै पक्षमा रह्यो। त्यहाँबाट 9 मिल अगाडि सुना गुम्बामाथि पनि नेपाली फौजले कब्जा जमायो। यता केरुङमा बमबहादुरको फौज र भोटे फौजबीच पनि निकै जमेर लडाइँ भयो। यसमा पनि विजयश्रीले नेपाली फौजलाई नै वरण गरे। शत्रुको ठूलो क्षति गर्दै सनकसिंह झुङ्गागढी दखल गर्न सफल भयो। जनवरी 1856 ईसामा तिब्बती प्रतिनिधि मण्डल शान्तिवार्ता चलाउन काठमाडौँ आयो। लामो छलफलपछि त्यो मण्डल सन्धिपत्रमा हस्ताक्षर गर्न बाध्य भयो। सन्धिअनुसार अब उपरान्त तिब्बतले नेपाललाई प्रति वर्ष 10,000 रुपियाँ बुझाउने, त्यहाँका विद्रोही नेपाल आएको खण्डमा या नेपालका विद्रोही त्यहाँ गएमा एक देशले अर्कालाई सुम्पिदिने, तिब्बत स्थित नेपालीको मुद्दा मामिलामा नेपाल सरकारको प्रतिनिधि डिट्ठाले मात्र निर्णय गर्न पाउने, नेपाल र तिब्बतबीच झगडा पर्न गएमा दुवै सरकारका प्रतिनिधिले आपसी सल्लाहबाट निप्तारा गर्ने, नेपालीमाथि लागेको आर्थिक दण्डको आम्दानी नेपालले पाउने र युद्धमा नेपाली फौजद्वारा अधिकृत इलाका फिर्ता दिने व्यवस्था भयो। यस प्रकार नेपालको गरिमामय अस्तित्व अविच्छिन्न रहन गएकोमा नवोदित राजा श्री 5 सुरेन्द्र साह्रै खुसी भए। तिघ्रा थताई थताई हाँस्न थाले। हा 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 हा। उनी रिसाएमा पनि अघोर जङ्गिने, काट्न मार्न बेर नलगाउने, खुसी भएमा पनि ज्यादै प्रसन्न मुद्रामा हुने, आफ्नो आङको छाला काटेर दिन बेर नलगाउने दानवीर कर्ण जस्ता। उनको यस्तो उग्रवादी स्वभाव कसैलाई पनि मन पर्दैन थियो, चाहे प्रमुदित बेलामा होस् वा कुपित। जङ्गबहादुर उनलाई आँखा तरेर अर्थात् तर्साउने चोर औँलो ठड्याएर सामान्य स्थितिमा रहन बाध्य पार्थे। अहिले त्यसो गरेनन्, झन् उनको असङ्गत चर्को हाँसोमा साथ दिन लागे। हा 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 हा। राजा र प्रधानमन्त्रीको मुखबाट विशृङ्खल अट्टहास निक्लिरहेको समयमा भाइ भारदार निष्प्रिय बस्नु दरबारिया अदब कायदा विपरीत आचरण मानिन्थ्यो। चाटु पटुताले हाँसो गर्न थाले। हा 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 हा। हाँसोको खुला होडबाजी पर्यो। हा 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 हा। उहिले विक्रम सम्वत 1825मा नेपाल राष्ट्रका उन्नायक पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय झण्डा फरफराएको दिनमा पनि यस्तै खुसियालीको हाँसो परेको थियो। राजाले सैनिकलाई योग्यता र वीरता अनुरूप पुरस्कार वितरण गर्न लागे। अभिमान सिंह थापाले सरदारी खानगी पाए। कुलानन्द जैसीले वीरता, रघुनाथ भट्टले 7,000 रुपियाँ। यस्तै प्रकारले अन्य भारदार तथा सैनिक पनि यथोचित सम्मान र पारितोषिकको भागी बने। त्यही इनाम वितरणको सिलसिलामा प्रधान सेनापति रामकृष्ण कुँवर या कौँवरलाई पनि श्री 5 पृथ्वीनारायण शाहबाट सोधनी भयो, म तँलाई के दिउँ, के माग्छस्? सरकार, सेनापतिले हात जोडे, निगा भए पशुपति आर्यघाटदेखि गुहेश्वरी मन्दिरसम्म जाने बाटोमा सिँढी बनाउन पाऊँ। श्रीपति केही बेरको अनुचिन्तनपछि बोले, हुन्छ बना, तर त्यो निर्माण मैले आफैले गर्न चाहेको थिएँ, तैँले इच्छा गरिहालिस्, लौ बना, हुन्छ।
फेरि मुख खोले, तैँले हाम्रा हजुरमा यति गुण लगाएको छस् कि आधा राज्य मागे पनि नाइनास्ती गर्न मेरो नैतिकताले दिन्न। त्यही आफ्ना पूर्वज पृथ्वीनारायण शाहको औदार्यको सिको टिपेर राजा सुरेन्द्रले पनि प्रधानमन्त्री र प्रधान सेनापति भएका जङ्गबहादुरले आजको हँसिलो वातावरणमा प्रश्न गरे, जङ्गे भन्, त हाम्रा हजुरबाट के बक्सिस चाहन्छस्? यो विजयोत्सवको हर्ष बढाइमा तँलाई म के दिउँ? जङ्गे पनि अग्रज रामकृष्ण कंवरको देखासिकी गर्न पछि हटेनन्, तर उनको माग सोमतिलो भएन। सरकार, निगाह हुने हो भने पुतली नानीलाई लैजान पाऊँ। को पुतली? गम खाए राजाले। शाही क्याम्पमा लाग्नु अगावै पुतलीसित बुङताङमा आफ्नो बाघनिश्चय भएको बेहोरा जाहेर गरे प्रधानमन्त्रीले संक्षिप्त। तिमीहरूबीच विवाहबारी चल्छ? चल्छ सरकार। उनी पनि दुई जाति हुन्। पुतलीको जन्म हुनु अगाडिका दुई सन्तान खसेकाले उसलाई सालनालसहित रक्षामा मिल्काइएको थियो। पछि दोर्जे तामाङलाई एक फुक्का दाममा बेचेको ग्रहदशा निवारणका निम्ति। साथै बाबुआमाको मूल परेकाले विवाह नभएसम्म उनीहरूको मुख हेर्न नहुने। यी सम्पूर्ण बेली विस्तार गर्न लागेका थिए प्रधानमन्त्रीले, तर उनलाई उछिनेर राजाले तथास्तुको मुख खोले। हुन्छ जङ्गे, लैजा। थपे, तैँले मलाई यति धेरै गुण लगाएको छस् कि पुतली एकजना केटी त के यहाँभित्र भए जति सबै चाकर्नीको माग गरे पनि तैँले नाइनास्ती, मैले नाइनास्ती गर्न उचित पर्दैन। आफूलाई सौतेनी आमाले मार्न खोजेको बखतमा जङ्गबहादुरले जोगाइदिएको विगत घटनाको स्मरण गर्दै भने, अहिले लगे पनि हुन्छ। पुनः हाँस्न थाले। प्रधानमन्त्रीले पनि साथ दिए। यो मनकारी खबर क्षणद्युति जस्तै दरबारभित्र एकाएक चम्कियो। पुतलीका सङ्गी सङ्गाती हर्ष प्रकट गर्न लागे उत्तेजित स्वरले। कोही बिछोडको वेदनाले पिलपिलाउन ईर्ष्या गर्नेहरू पनि नभएका होइनन्। प्रेम मिलनको हर्ष आफ्नो ठाउँमा छ पुतलीको। त्यसको अतिरिक्त उसलाई गाउँघरमा निमुखा नारीमाथि पर्ने शोषणको तितो अनुभव छ। यस्ता दुराचार उन्मूलनका निम्ति शिक्षाको विकास गर्नु एकमात्र मूल मन्त्र ठान्छे, जसबाट देशवासीका आँखा खुल्छन्, चेतना अभिवृद्धि हुन्छ। त्यही शिक्षाप्रद सुझाव आफ्ना दुलालाई दिएर मातृभूमिमा विद्याको प्रथम दियो बाल्नका निम्ति हतारिएकी छ। साह्रै खुसी भई फुर्केर भुइँमा खुट्टै छैनन् जस्ती एक पाइलाभन्दा अर्को चाँडो अघि सार्न थाले। तथापि दरबारबाट बिदा हुँदा रुने चलन थियो। लोकाचारका निम्ति सुक्क सुक्क नागेश्वरमा नयन मार्दै तल नासल चोकमा पुगे। राजसी चोकको अट्टहासयुक्त स्थितिमा नवागन्तुक केटीको परेलाभित्र नेत्रजल र अनुनासिक स्वर कबाबमा हड्डी होला भन्ने शङ्का परेछ जङ्गबहादुरको मनमा, जुन सन्देहले गर्दा उनको पुतलीलाई हत्याउने तिकदम असफल हुन सम्भव। उत्ति नै खेर घुम्ट्यौलीतिर हेरेर रुने होइन, हँसमुख हुने इसारा गरे। गुन्थनवतीले बुझी ऊ पनि लरतरी अबला थिइन। दरबारभित्र दैनिक साप्ताहिक पत्रपत्रिका आउँथे, अन्तर्राष्ट्रिय समाचार सङ्ग्रह र मुखपत्र समेत। त्यहाँ कसैले पढ्न जानेका थिएनन्। अखबार यथावत थन्किन्थे, मिल्किन्थे, तर पुतली खोजी खोजी पढ्थे। संसारभरको राजनीति कण्ठ, पुस्तकको किरो भने पनि हुने। एकातिर यस्तो गहिरो अध्ययन, अर्कातिर कोत पर्व, भण्डारखाल हत्याकाण्ड र अलो उपसंहारको अनुभवका साथै कान्छी महारानी राज्यलक्ष्मीको शासनकालमा उनलाई ब्रिटिस राजदूतद्वारा बारम्बार चढाएका जनतालाई मौलिक अधिकार प्रदान गर्नुपर्ने सुझाव अर्तिर सल्लाह सुन्ने संयोग पाएकी। ती वैचारिक युक्ति अनुगमन नगरेको कारणले महारानीको अधोपतन भएको पनि देखेकी। यी सबै परिपक्वताको जोडघटाउबाट ऊ यो निष्कर्षमा पुगेकी छ कि यदि वर्तमान शासन व्यवस्थामा आमूल परिवर्तन गरिएन भने जङ्गबहादुर पनि साबिकवाला प्रधानमन्त्री जस्तै अकाल मृत्युको घाटमा पुर्याइनेछन् अथवा महारानी लक्ष्मीदेवी जस्तै अधोगतितिर। नेपाल गरिब, अशिक्षा र भ्रष्टाचारको दलदलमा फसिरहेको पुतलीलाई त्यहाँ नासल चोकमा चाहिँ हाँसो परेको निको लागेनछ। जङ्गबहादुरतिर हेरेर साङ्केतिक प्रश्न गरी, किन यसरी तपाईँले राजा रङ्ग सबैलाई हाँसोमा उडाउनु भएको? थपी, हाम्रो हाँसेर खेर फाल्ने समय छैन। संसार प्रगतिपथमा निकै अघि बढिसक्यो। तिनको कदमा कद मिलाउनको निम्ति जनतालाई पढाउनु पर्यो, आँखा खुलाएर सक्षम नागरिक बनाउनु। फेरि भनी, अनि मात्र नेपालका खोला नाला र नदीबाट पानीको साथसाथ हिरा मोती बग्न थाल्नेछ। जङ्गबहादुरलाई शिक्षाको महत्त्वबारे व्याख्या गर्नु भालुलाई पुराण सुनाउनु जस्तै थियो, तर त्यहाँ हाँसो परेको सम्बन्धमा उनीसित तयारी उत्तर रहेछ। सानो स्वरले सान गरे, घरमुलीलाई यसरी हाँसोमा उडाएर उल्लु सिधा नपारिकन उसको घरबाट तिमी जस्ती गुणवतीलाई इलिक मिलिक पार्न सकिन्छ? फेरि बोले, कि त देवदूतले जस्तै ससुराको हत्या गरेर अर्को कोतपर्व मचाउनु पर्यो तिमीलाई यहाँबाट उम्काउन। मुस्काए। प्रधान असिनको मनमा षड्यन्त्र र हत्याको राजनीतिलाई सदाका लागि तिलाञ्जली दिएर जननिर्वाचित प्रतिनिधिद्वारा चलाइने शासन व्यवस्था लागू गराउने विचार थियो, बेलायतको जस्तै। त्यस अवस्थामा गहिरो अध्ययन पनि गरेकी। जङ्गबहादुरसित भेट हुने बित्तिकै सर्वप्रथम त्यसबारे कुरा कोट्याउन उत्सुक, परन्तु देवदूतको प्रश्न बीचमा तेर्सिन आएकाले पुतलीको स्मृतिपथमा उमा झुलुक्क देखा पर्न आए अनि कोतपर्वको रगताम्य दृश्य। त्यतिबेला देवदूतलाई प्रधानमन्त्री पद दिलाउनका निम्ति उमाले महारानी राज्यलक्ष्मी देवी समक्ष बिन्ती भाव गरेकी थिए। सकारात्मक आश्वासन पनि पाएकी। तत्पश्चात किन हो कुन्नी ती प्रेम जुगल महारानीको हजुरमा फर्केर दर्शन गर्न आएनन्। कोटको पर्खालबाट फाल हालेर भागे। त्यो पलायनको कारण पुतलीलाई थाहा छैन।
किन तिनीहरूले प्रधानमन्त्री पद पाउने सुवर्ण अवसर परित्याग गरे? न त जङ्गबहादुरको ठाउँमा देवदूत प्रधानमन्त्रीमा नियुक्त हुन सम्भव थियो। यही रहस्यमय तर्कनामा मगज खियाउन थाली पुतली। बोलिन। देवदूत कहाँको मानिस होला? त्यस्तै उमालाई कहाँ बेपत्ता पार्यो? तिनीहरू कुन हालतमा होलान्? सोच्न थाली। चिन्तन मननको समय थिएन। यथाशीघ्र दरबारबाट उम्कनु बेस। रात रहे अग्राख पलायो होला भन्ने भयले प्रेमीको आशय मुताबिक प्रेमिका पनि नक्कली हाँसो अभिनय गरेर प्रहसनमा निचरिन थाली। हा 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 हा। त्यहाँ नासल चोकमा उपस्थित लब्ध प्रतिष्ठा हाँसे। विशेष गरी शीश बैठकभित्र विराजमान श्री 5 महाराज राज सुरेन्द्रप्रति आदाब अर्जको दर्शन चढाउँदै बिदाई पाइला पछाडि सार्न थाली। हा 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 हाँस्दै प्रवेशद्वारनिर पुगी। प्रेमीलाई आफ्नो पछ्याउने अनुसार गरेर फुत्त बाहिर निस्की। प्रफुल्लितले अनुमान गरेकी थिए प्रेमी र आफू पैदल घर जाने होला, जसरी उहिले बुङताङको जङ्गलबाट त्रिशुली घाट गमन गरेका थिए स्वच्छन्दले दोकलै। घर जाने बाटोमा काठमाडौँ सहर निवासीको आँगनमा पस्ने, जान पहिचान गर्ने, भलाकुसारी सोध्ने, आत्मीयता बढाउने, सगुनका निम्ति लावा लसुन कुटुक एला रक्सी कुटुक्क गर्ने विचार थियो, छोइला बजी खाने। परन्तु सुनढोका बाहिर निस्केपछि जनता जनार्दनसित घुलमिल हुने, हिमचिम बढाउने परिस्थिति देखिन। हनुमान ढोका प्राङ्गणमा चौघोडे बग्गी ल्यान्डो कसी कसाउ रहेछ। फुलमाला ध्वजा पताकाले गुम्फित। सरकारी स्थायी नियमअनुसार विवाहको सज्जाकृत वाहनभित्र दाइजोमा जाने हिरा मोती मणिक आदिका विशेष किमती गहना, त्यसै गरेर असर्फी गिन्नी दामका तोडा भरिभराउ बैलगाडाहरू पनि बग्गी पछाडि ताँती लागेका। पाले पहरा सुरक्षाकर्मी तदारुक। भोजसित लडाइँ गर्नका निम्ति जमाइएका हजार फौज खारेज गरिएका थिएनन्। ती सम्पूर्ण गुल्म हाजिर गराइएका भोटे पहिरनमा। एकजना लट्टाधारी जोगी जसलाई शेर्बुले धेरै वर्ष पहिले कर्राको ओधारमुनि धुनी जगाएर बसेको देखेकी थिए, अहिले त्यही यायावरलाई दबोली पासमा स्थापित जगन्नाथ मन्दिरको पेटीमाथि देखी। यो तापसको विगत आशीर्वाद अनुसार आफ्नो फलिफाप हुँदै आएकोले यसपल्ट पनि आशिष माग्न उनीहरू पुगे। नमस्कार साधु महाराज। भक्तिपूर्वक नतमस्तक हात जोडी साथै कर्रामा भेट भएको बखतमा आफूलाई झिस्क्याउनका निम्ति रजस्वला भएको सङ्केत गरेर आफ्नो चाके पाङ्ग्रोतिर यो तापसले औँल्याए झैँ अहिले पनि छिलिने हो कि डराई। तर यसपल्ट महात्मालाई कोतपर्वमा हुने रक्तपातको भविष्य सङ्केत गर्नु थिएन, न शेर्बुलाई शुभेच्छा व्यक्त गर्नु। बाउठो कुरा झिके। यो बग्गी विदेशी आयात हो, किन ल्याएको? घृणाको नाक खुम्च्याए। पुतलीका कानमा निकै बेर सिकिस्ती मुद्राले फुसफुसाए। कर्णे झापको तात्पर्य थियो, किसान मजदुरको रगत पसिना आँसुले तिरेको मालगुजारीबाट झिकाएको यो आरामदायी चार पाङ्गे अपाङ्गका निम्ति काममा लगाउनुपर्छ। हत्ताकत्ता प्रधानमन्त्रीका निम्ति किन आवश्यक? यो भ्रष्टाचार हो। हुन पनि जङ्गबहादुर जस्ता तगडा पुरुषका निम्ति काठमाडौँको एक ठाउँबाट अर्को ठाउँमा जान वाहनको आवश्यकता थिएन, न वनमा उड्ने पंक्षी जस्ती पुतलीका लागि अपरिहार्य। पछिल्तीले महात्माको आरोपलाई युक्तिसङ्गत ठानी झसङ्ग भई। आफूले नित्य पाठ गर्ने भगवद् गीता र दुई तीन अर्थशास्त्रका पुस्तक कोठामा छोडेर आएकी थिए, राजालाई नसोधी लैजान नहुने ठानेर। तर उसको दुलाहाले यतिका धनमाल आफू खुसी लान लागेको मन पराइन। जिल्ल परी विचारशील मुद्राले बग्गीतिर हेरिरही, भित्र पसिन। जङ्गबहादुर आइपुगे। अगाडि पछाडि हात जोड्ने खुसामदीको खुल, कोही उनका जुत्ता पुस्ने, कोही चमर पङ्खा डोलाउने। त्यो सम्मानित व्यक्तिलाई पुतलीले महात्माको बग्गीप्रतिको नकारात्मक धारणा अवगत गराए। स्वदेशको धन विदेशिन थालेपछि नेपालको मुद्रा अवमूल्यन हुने खतरा देखाए। यो संशयलाई नकार्नतिर लागेन जङ्गबहादुर। आफ्नो निरूपण सुनायो, म बैरागी सन्यासी होइन। संसारभरका प्रधानमन्त्रीले बग्गी चढ्छन्, मलाई पनि त्यसो गर्न नैसर्गिक अधिकार छ। हो, महामानसको आलोचनात्मक आकाशवाणी पुनः जङ्गबहादुरका कानमा पर्यो। तर त्यसो गर्नका निम्ति नेपालमा बग्गी बन्ने प्राविधिक ज्ञानको आवश्यकता पर्छ। थपे, जुन मुलुकमा बग्गी बनाउने कारखाना छैन त्यहाँका बजिर अमात्यले बग्गी चढ्ने सोख गर्न हुन्न। गरेमा अरूले हात्ती चढेको देखेर आफूले धुरी चढेको जस्तो हास्यास्पद हुन जान्छ। अहिले नेपालको जीवनस्तर अनुसार प्रधानमन्त्रीले डोली, घोडा अथवा बैलगाडाबाट काम चलाउनुपर्छ। यस मितव्ययितालाई गाईजात्रे संज्ञा दिएर निन्दा गर्न तम्सिएका थिए जङ्गबहादुर। पुतलीले महात्माको समर्थनमा कुरा झिके, हो त नि, हामी जो अगुवा त्यही बाटो अगुवा भएर विदेशी सवारी उपयोग गर्न लागेमा त्यसको नराम्रो प्रतिक्रिया तलका कर्मचारीमा पर्न जान्छ। सबै जागिरे बग्गी नै ताक्ने हुन्छन्, पैदले कोही हुँदैनन्। यस्तै राष्ट्रको अर्थतन्त्रमा धक्का पर्न जान्छ, देश टाट उल्टन सम्भव। ऐयासीमा खर्च कटौती गरेर शिक्षण संस्था खोलाउन्, जनतालाई बहुदलीय राजनीतिक अभ्यास गराउनतिर कुरा घुमाए। जङ्गबहादुरलाई मन परेन, पोथी बाँचेको ठाने। दोषदर्शी खिल्ली ओठमा जनाएर खिसिएको हाँसो मुस्काए। घिनालु पोथीले सत्य सान्थ्य गर्न हुने युग थिएन। चीनमा समेत त्यस्तो नयाँ विचारधाराका महिला वर्गलाई भूतको संज्ञा दिएर पिट्ने मार्ने चलन थियो। घोसे मुन्टो लगाई पुतलीले चुइक्क बोल्न सकिन।
भाले पोथी दुलादुलैका रूपमा यानभित्र पसे। अघिल्लाले पछिल्लाको निन्याउरो मुखको कारण दरबार परित्याग गर्नुपरेको पीर ठानेका छन्। निन्याउरीलाई उत्साहित गर्नका निम्ति सुनको कल्ली, हिराको फुली, नत्ती, तिलहरी पोतेर चुरा पहिराइदिए। ती उत्कृष्ट अलङ्कार तथा गाडामा भएका रूपल्ली भरिभराउ घोक्रो कौसीबाट झिकिएका थिए। राजपरिवार बाहेक अरू कसैले उपयोग गर्न नपाउने। अहिले जङ्गबहादुरले बाघको छालामा स्यालको रजाइँ गरेकोमा जनआवाज उठ्नुपर्ने, तर मुलुकमा पठनपाठनको व्यवस्था थिएन, राजनीतिक चेतना शून्य। यस्तो अज्ञानताको अन्धकूपभित्र नेपाल माता बलात्कारमा पर्नु स्वाभाविकै हो। तर साक्षरी अन्तर्ज्ञानबाट पुतलीको दिव्य चक्षु खुलेको छ। आफूलाई लगाइदिएको गहना र बग्गीभित्रको किमती सामग्रीमा नेपाली जनताको परिश्रम, आँसु र रगत देख्न थाली। तर्सी भइगयो, यी गहना नलगाउँ क्यारे। नारी जाति आभूषणले होइन, सुचरित्र, कर्मण्य, मनस्विता, सुबुद्धि र मानवताले चम्किनु पर्ने कुरा झिकी गहना फुकाल्न लागे। यसरी राष्ट्र धुकुतीका गहना आफू खुसी चलाएकोमा पछि हाम्रो बदनामी होला, गाल पर्ला। निष्कासित महारानी लक्ष्मी देवीको शासनकालको अस्थिरता, युवराज सुरेन्द्रको उद्धतपना र त्यसबेला भादाहरूको भ्रष्ट शासनको अन्त्यपछि जनमानसमा जीवधनको सुरक्षा अनुभव हुन थालेको छ। सरकारी कर्मचारी जङ्गबहादुरको हुकुम र नियममा अभ्यस्त। उनले जङ्गी निजामती बन्दोबस्तमा अनेक सुधार गरे। जमिनमा किसानको हक थिएन। भूकर छल्नका निम्ति मुगलान भाँसिनु पर्ने। यसले गर्दा राजकोषमा ठूलो घाटा थियो। रैती दुनियाँलाई पनि बित्थैको मर्का। गाउँका मुखियालाई मालगुजारी उठाउने उत्तरदायित्व सुम्पिएपछि किसानले खनजोत गरेको भूमि उप स्वामित्व पाउने भए। हिन्दुस्तानको इस्ट इन्डिया कम्पनीले आजसम्म नेपाललाई राजनीतिक परिभाषा अनुसार स्वतन्त्र राज्य मानेको थिएन। प्रत्येक राजकीय पत्रादिमा नेपाल राजाको नाम उल्लेख हुन्थ्यो। हिन्दुस्तानका राज्य रजौटालाई जस्तै नेपाल सरकारलाई होइन। पछि जङ्गबहादुरको अनवरत प्रयत्नबाट नेपाललाई पुरा अर्थमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य मान्यो। यस्तो राष्ट्रवादी महत्त्वपूर्ण काम र दरबारभित्र विभिन्न व्यक्ति तथा गुटमा विभाजित शक्तिलाई आफूमा केन्द्रित गरेर जङ्गबहादुरले आफ्नो स्थिति राम्ररी बलियो पारिसकेका थिए। सर्वत्र अमन चैन। डर शब्दभन्दा पनि डर लाग्दा हुन पुगिसकेकाले दुर्निमित्तको वास्ता गरेन। निर्भीक बोले, पुतली, यो तिमीले लगाएका सौभाग्य चिन्ह गहना हुन्, सदुवाले फुकाल्न हुन्न। प्रेरणा दिनका निम्ति मोतीको माला, हिराको हार र मुकुट लगाइदिए। दुवैतिरको कुममा बुरुज, रङ्गीन औँठी र छातीमा तारापुञ्ज स्टार। ती सौभाग्य सूत्रलाई ग्रिक कथाको प्यान्डोरा बक्स आपतको पुरियाको उपनाम दिएर अस्वीकार गर्न चाहेकी थिए सौभाग्यवतीले, खास गरेर राजदरबारभित्रको जेठा भएको कारणले। तर सौभाग्यशाली पनि आफ्नो इष्ट साधनाका निम्ति कम धूर्त थिएनन्। एक नम्बरको वाकपटु, चोट्टा। तर्क प्रस्तुत गरे, तिम्रो भनाइ साँचो हो पुतली। गहनापाती ईर्ष्या द्वेष उत्पन्न गराउँछ। आफन्तबीच वैमनस्य यी झगडाका बिउ हुन्। फेरि भने, त्यसै कारण यी आपतका पुरियाहरू रहेका आवरणलाई मैले यहाँ दरबारबाट आफ्नो घर लान लागिरहेको छ, ताकि अब राजाको कसैले दाह गर्न नसकुन्। अहित चिताउने कारण रहेन। नेपालको एकताका प्रतीकलाई लोकनिन्दाबाट जोगाउनका निम्ति मैले गहना यहाँ दरबारमा राख्न नचाहेको। अघि बोले, जे जति अब्जस पर्न आउँछ मेरै थाप्लामा भसिन्छ। राजगद्दी बेदाग रहोस्। समुद्र मन्थनमा महादेवले कालकुट विष पिएर देवगणलाई बचाए झैँ गहना आफूले लगेर दरबारलाई निष्कलङ्क राख्न खोजेको तर्क प्रस्तुत गर्दै भने, हामी समयको गति सँगसँगै बिलाए पनि राजतन्त्र बचिरहोस्। कोहीले जति पत्यार गर्ने पर्ने खालको आदर्श छाँटे पनि राष्ट्रकोष हडपेको चित्त बुझेन जोइलाई। चोरी डकैती अनैतिक काम ठान्छे। उहिले बुङताङको जङ्गलमा देखेको यो सुतुवा युवक जसको टाउकोमा सर्प बेरिएर बसेको थियो, गोडा खाली, बेस प्रकार दौरामुनि लङ्गौटी कछाड, चाउलो फाटेको टोपी, गरिबीसित सङ्घर्ष गरिरहेको वीर नरसिंहको र यो प्रधानमन्त्रीको जङ्गी पोसाकमा भएका जङ्गबहादुरलाई दाँच्न थाली। वीर नरसिंहको निधारमा परिश्रमको अर्चनीय पसिना थियो। हरेक थोपामा नेपालीको दुःख सुख तल्किरहेको, श्वासेन्द्रियबाट वीर नेपालीको हिम्मत, जाँगर र सामर्थ्य बोलिरहेको। त्यही अतिमानुषीको जमामर्ती निष्कलङ्क सरलताकी दासी भएकी थिई शेर्पु। दायाँ बायाँ अगाडि पछाडि उसकै झझल्को आउने। यतिसम्म कि त्यही निष्खोटको प्रेम मिलनमा निराश भएर एक साँझ झन्डैले त्रिशुली नदीबाट फाल हालेर आत्महत्या गरेकी। केही बेर अघिसम्म पनि उनकै नाम जप्दै हिँडेकी, तर अहिले प्रधानमन्त्रीको रत्नजडित पगरीमा त्यो मोहनी देख्दिन। उल्टो भ्रष्टाचारको दुर्गन्ध अनुभव गर्छे। गरिब देशवासीको विस्मयादिबोधक आहा र ऐया सुन्छे। आँखामा महादेवको तीन नेत्र बलेको व्यक्तिवादी तृष्णा। पुतली काली दुलाको दुराचरणको गन्धले स्वत उसको नाक खुम्चेछ। सान्निध्यबाट अलि पन्छे। जनसहयोगका निम्ति झ्याम्मिने आँखा च्यातेर चारैतिर हेरी, तर जताततै फौज र सुरक्षाकर्मीको समुद्र। स्थानीय मानिस कतै देखिँदैनन् सिवाय देव मन्दिर, कौशी, बार्दली र छानामाथि। जनतालाई शक्ति सम्पन्न गराउनुको सट्टा दुला आफू तानाशाह हुने खोजेको दुलैलाई चित्त बुझ्दैन। अप्रसन्नता प्रकट गर्नका निम्ति विपरीत दिशातिर फर्किएर रातो अक्षताको मङ्गलमय टीका निधारमा थोपर्न थाली काँपेको हातले। बाँ देब्रे परेछ। बायाँ हात अलक्षण मानिने हुनाले लोग्नेले रोके। स्वास्नीले भूल महसुस गरी निच्च हाँसी।
आफ्नो औँलाले टीका लगाइदिन लागे लोग्नेले मिलाएर। त्यही बखत स्वास्नीले राजनीतिक विचार व्यक्त गर्ने मौका छोपी। प्रधानमन्त्री जनताको सेवक हो। उनीहरूको रहनसहनमा घुलमिल भएर देश विकास गर्नुपर्छ। यसरी चौघोडे बग्गी त्यही पनि विदेशी आयातको राजोपकरणमा खर्च गर्नु व्यर्थ छ। यसो गर्ने पैसा र समयले शिक्षण संस्था खोल्नु बेस। यस विचारधारासित सहमत छैन लोग्ने। उनी आफूलाई श्री 3 सरकार ठान्दछ। रक्षक। बग्गी चल्यो। त्यसभित्रका आसनपतिले पहिरिएका आभूषण, भड्किला पोसाक, अत्तरको बास, सवारीको भव्यता, सुवर्ण मुद्रा भरिभराउ बैलगाडा र लावा लस्करको शोभनकृत यात्राले जनसाधारणलाई मन्त्रमुग्ध पार्यो। भयग्रस्त पनि जय जयकार गर्न थाले। काठमाडौँ उपत्यका धेरैजसो साहुको लाछनामा बन्द व्यापार चल्दथ्यो। नेपाल भोटको नयाँ सन्धिले ठूलो लाभ भएको साह्रै खुसी। अहिले आभार व्यक्त गर्ने मौका छोपे। जय महाराज घाँटीको नसा फुल्ने गरेर कराउन थाले। त्यही जय श्रुति अनुरूप हिराको तीन चाँद पहिरिए श्री 3 महाराज जङ्गबहादुरले झन्डै झन्डै राजमुकुट जस्तो बान्की बनोटको थर पनि राणा। राजा र जनताको अनुमति बिना लोग्नेले त्यसो गरेको अर्धाङ्गिनीलाई चित्त बुझेन। पुनः थुसिएर मुन्टो बाहिरतिर फर्काए। थुसुई र रमितेका आँखा जुध्न पुगेछन्। पुतली महारानीको जय जयकार गुन्जियो। उसको अगाडि बग्गीको रासबाट चमर पङ्खा डोलाउन थाल्यो। त्यही बिरुदावलीको छाती चिर्दै यान गद्दी बैठक हुँदै बसन्तपुर पुग्यो। हनुमान ढोकाको नौतले दरबारको अति उत्तम काष्ठकलाको झ्यालमा राजा सुरेन्द्र विराजमान रहेछन्। जुलुसियाको ध्यान आफूतिर खिच्न थपडी मारे। जङ्गे जङ्गे चिच्याए। उहिले त्यही झ्यालबाट राजा राजेन्द्रले बन्दी गृहतिर दोहोरिरहेका भूप प्रधानमन्त्री भीमसेन थापालाई यसै गरी करतल ध्वनिबाट बोलाएका थिए। त्यति बेला दोहोरिया सैनिकले थापालाई पछाडि फर्किएर आवाहको दर्शन गर्न दिएका थिएनन्। तर अहिलेको परिस्थिति भिन्दै छ। बादशाहको ताली र आह्वान कानमा पर्ने बित्तिकै श्री 3 महाराज जङ्गबहादुर राणा बग्गीबाट ओर्लिए। सुवर्ण मुद्रा भुइँमा राखेर जङ्गी सलाम ठोके। श्री 5 महाराज धीराजको जय, 5 पटक जय घोष गरे। अपदस्थ श्री 5 राजेन्द्र भक्तपुरमा नजरबन्द थिए। उनकी महारानी बनारसमा। यी दुई निष्कान्त राजघराना आमा बाबुमध्ये एकले जङ्गबहादुरलाई श्री 3 महाराजको नयाँ उपाधिले विभूषित गरेको झुटो आभास भएछ छोरालाई। चिन्तित देखिए, किनकि त्यसो गर्ने अधिकार केवल बालवाला गद्दी नसिनलाई मात्र थियो। हडबडाएर सोधे, जङ्गे, तँलाई श्री 3 महाराजको नयाँ सम्मान बुवाबाट बक्सेको कि कान्छी मुवाले? होइन, इन्कार गरे श्री 3 महाराजले। उहाँहरूलाई कसैलाई केही बक्सने अधिकार छैन। एकनासले बोले, यो श्री 3 महाराजको नयाँ पदवी मलाई सरकारबाट निगाह भएको हो। ए, दृढ भए सिंहासनारूढ। बल्ल बुझे, तैँले हाम्रो हजुरमा सुवर्ण मुद्रा राखेर दर्शन गरेको कारण त्यही हो? हो, पहिले नेपाल अधिराज्यको प्रधानमन्त्री र प्रधान सेनापति थिएँ। अब सरकारबाट कास्की र लमजुङको श्री 3 महाराजको ओहदा पनि निगाह भएको छ। सरकारलाई श्री 3 महाराजको पदवीबारे केही जानकारी छैन। न कास्की लमजुङ कहाँ अवस्थित छन्। जिल्ल परे। तर बिहानदेखि हँसिलो मुद्रामा भएकाले धेरै जिरह सवाल गरिरहन आवश्यक देखेनन्। परिस्थिति पनि थिएन। हाँसी खुसी श्री 3लाई बिदा दिए। यात्रागामी सहरको घना बस्ती झोछे तलतिर मोडियो। कच्ची सडक माटो इँटले बनेको, दुईतिर बगलमा अछुत हिँड्नका निम्ति खोल्से गोरेटो, त्यही कुलेसोमाथि बग्गी पाङ्रो गुडिरहेको, हिलो नाल छताछुल्ल। खिचा पोखरी आइपुग्यो। त्यस वडामा उहिले जङ्गबहादुरलाई कर्जा नतिरे बापत कठालो समातेर धलमा गाड्ने साहुको घर रहेछ। ऊ आफ्नो आसामीको अभ्युदयपछि लुकीछिपी हिँड्ने गर्थ्यो। ऊ ऋण असुल्नका निम्ति पहिले गरेको ज्यादतीमाथि इबी फेरिने त्रासले। अहिले पनि श्री 5 महाराज धीराजको सवारी भएको भ्रममा परेर पसलबाट सडकमा ओर्लिएको थियो दर्शन गर्न। तर बग्गीभित्र आफ्नो बाँकीवालालाई देखेर उसको हंसले ठाउँ छोड्यो। एक्कासी मुखबाट याचनाको वाक्य निस्क्यो, जङ्गबहादुर महाराजको जय। उहिले त्यही मुखले ऋणवालालाई आमा चकारी गाली गलौज बकेको थियो। पाखुरा निमोठेर लोप्पा खुवाएको त्यही पिरले जङ्गबहादुर काठमाडौँमा टिक्न नसकेर मधेस भासिनु परेको। ऋणी धनीका चार आँखा जुध्ने बित्तिकै अघिल्लालाई पुरानो दुःखदायी घटना, हात्ती खेदेका निम्ति चितवन पसेको, त्यहाँ असफल भएर लाहोर हानिएको, बाटामा शेर्बुसितको भेट र बाचा बन्धन आज पुरा भएको सम्झना ओठमा फैलाएर ङिच्च मुस्काए। एक मुठी मुद्रा सेततिर फालिदिए। श्री 3को बग्गी पछाडि बगालाई चाकरी बाज्थे घोडा सँगसँगै कुदिरहेका, नियुक्ति पाउने, पदोन्नति हुने, मुद्दा मामिला जितिने र बक्सिसको आशामा घोडा सँगसँगै दगुरिरहेका ती दौदत्तले श्री 3बाट हुत्याएका सिक्का तापतिप पारे। खोसाखोस एउटा पनि महाजनको हातमा परेन। डराएर महाजनले श्री 3 महाराजको तीन चाँदमा हेरिरह्यो, काँपिरह्यो, पसिनाले नित्रुक्क। लाटलुट गर्नेको छेउमा बुङताङवासी रामदास महाजन पनि रहेछ। महारानी पुतलीले चिने। यो जगर सेठसित धेरै वर्ष पहिले त्रिशुली घाटमा एकान्त परेको साँझमा उसको कामुक रूपको विरुद्ध शेर्बुले घृणाका आँखा तरेकी थिए। तर्जनामा तयार। अहिले त्यस धम्कीको विपरीत आफूले लगाएका गहनालाई महाजनले देख्छ कि भन्ने हीनताबोध भएछ। पसिना काढी शिर ठाडो गर्न सकिन। काँपेको हातले एक अन्जुली मुद्रा उतिर फालिदिए आँखामा छारो हाल्न।
महाजन अनुगृहित भयो। पुतली महारानीको जय करायो, जङ्गबहादुर महाराजको जय। दुई चार रुपियाँ खल्तीमा दाखिला गर्यो पनि। ऊ बहाल पुगेपछि जुलुसले नागरिक अभिनन्दनको रूप लियो। धूपबत्तीको आरती, आँखे झ्याल, कौसी बार्दलीबाट अभिषेकको फूलमाला, अबिर, सिन्दुर, सम्मानित महाराजको गुण पराक्रमको बखान वर्णनले सहर गुन्जायमान, चारैतिर पुष्पार्पण, जय जयकार। कर्राका महात्मा यहाँ पनि देखा पर्न आए। बग्गीभित्रबाट महाराज महारानीले नमस्कारको हात जोडे, असर्फी भेटी चढाए। महात्माले ग्रहण गरेनन्, सल्लाह दिए उही बाउठो लयमा, महाराज तिमी जस्ता राष्ट्र विभूतिले हिँड्ने बाटो राजनीतिक प्रणाली यो होइन, विपरीत दिशा, बौद्धले प्रजातान्त्रिक व्यवस्थातिर लाग, जनतालाई पढाओ, मौलिक अधिकार देऊ, चाँडो आम चुनाव गराएर जनतालाई राज्य सत्ता हस्तान्तरण गर्नु बेस। हिन्दुस्तानमा ब्रिटिस सरकारले जनतालाई पढायो, मौलिक अधिकार प्रदान गर्यो, राजकाजमा संलग्न गराउन खोज्यो, तर त्यहाँका शिक्षित समाजले सरकारको विरोधमा आवाज उठाएको जङ्गबहादुरले आँखाभरि देखिरहेका छन्, कानभरि सुनिरहेका। दिनौँ जसो सरकार विरोधी जुलुस हुन्छ, हडताल, खुराफात, तोडफोड। नेपालमा त्यस्तो हङ्गामा हुन नदिनका निम्ति जनतालाई नपढाउनु बढिया ठाने जङ्गबहादुरले। रैती दुनियाँका आँखा खुल्लान्, टाठाबाठा होलान्, नटेर्लान्, सत्ता गुम्ला भन्ने डर पर्यो। एउटा विद्यालय पनि खोलिएन। त्यही शिक्षा विरोधी नीतिप्रति सचेत गराएका हुन् महात्माले कोग्ल्याँतो लयमा। आहा गर्दा अलङ्कार बुझी पुतलीले। अन्धकार भविष्यका निम्ति तर्सी। अन्धमुस्तीभित्र देशको प्रगति हुनु परै रहोस्, जङ्गबहादुरका आफ्नै वंशबीच शक्ति र सम्पत्तिका निम्ति काटामार चल्ने, चिल्लीबिल्ली पर्ने सम्भावना आँखा सामुन्ने आयो। पुतलीको अत्ताली बग्गीबाट फाल हालेर सहरवासीको हुलभित्र तोम शरणमा जान चाहन्छे, ठूलो स्वरले शिक्षा विरोधी नीतिको भण्डाफोर गर्न, साथै आफूले लगाएका गहना फुकालेर तिनलाई हिल्ला लगाउन। परन्तु सतीत्व सपूत नारीले सौभाग्य चिन्ह गहना फुकाल्न भएन। लोग्नेको आयु क्षीण हुने रूढिवाद छ, त्यही पनि मायालु हातले लगाइदिएको। यसको अतिरिक्त पुरुष प्रधान युग, लोग्नेसित असहमति प्रकट गर्ने अधिकारबाट वञ्चित, केवल मनोरञ्जनको साधनमा सीमित। मनस्ताप प्रकट गर्नु व्यर्थ थियो। कुइनाले पहरो फोड्न खोजेको जस्तो डराई डराई पोइतिर पुलुक्क हेरी रुन्चे मुखले। पतिले महात्माको भविष्यसूचक अभिव्यक्तिको महत्व पारख्न सकेनन्। लागु भागुको सुरमा प्रलापेको अनुमाने खास वास्ता पनि गरेनन्। वामाङ्गिनीको पिन्चे मुखलाई पनि बेहुलीको स्वाङ ठाने। यही गफलतले ठेलिँदै हुरिँदै सफलोत्सव थापाथली पुग्यो, जहाँ श्री 3 महाराज जङ्गबहादुर राणाको निवास थियो, थापाथली दरबार। शुभ मुहुर्तका निम्ति केही बेर घरको मुख्यांश बाहिर पर्खिनु पर्ने भयो, सरासरी भित्र पस्न नहुने। प्राङ्गणमा नवदम्पतिको स्वागतार्थ घरमुली आमा र जेठी पत्नी बाहेक सकल जहान परिवारको उपस्थिति थियो, अन्य आफन्त र प्रबुद्ध व्यक्ति पनि। त्यही भिडमा दुलैले घुम्टोभित्रबाट उमा, देवदूत, मामा दोर्जे तामाङ र बाबु रामसिंहलाई देखे। झट्ट आँखालाई विश्वास गर्न सकिन। शिरमाथिको छोपो राम्ररी उघारेर अनपत्यारको निधो तिखार्न थाली। दृष्टिगतहरूलाई स्पष्ट ठम्याई उमा, देवदूत, मामा दोर्जे तामाङ। शेर्बु जन्मदा बाबुआमाको मूल नक्षत्रमा परेकीले रामसिंहको मुखै देखेकी थिइन। अहिले चिन्ने कुरै आएन। यतिखेर परिचय पाई। रगताम्य जङ्गी कोतको भयावह आँगनबाट सड्किएपछि देवदूत र उमाबारे राजदरबारभित्र नाना थरीका अफवाह फैलिएका थिए। कसैले ती दुईलाई कोतको कत्लेआममा परे भन्थे, देवदूतलाई ख्याक र उमालाई किचकन्ने। तिनको प्रेतात्मा दरबारभित्र मसान चोकमा कराएको सुन्नेहरू पनि थिए। यस्तो व्यामोहको अवस्थामा देवदूत र उमा आफ्ना सहोदर साइला देवर देउरानी भएको थाहा पाएर पुतली महारानीको खुसियाली चरम बिन्दुमा पुग्यो। आश्चर्यले स्तब्ध। उमा राजदरबार हनुमान ढोकाभित्र मालिकनीको थान्कोमा राखिएकी थिए। पुतली नोकर्नी। अघिल्लीलाई पछिल्लीले हजुर सम्बोधनवाची शब्द प्रयोग गरेर आदर गर्नुपर्ने। अहिले त्यसको विपरीत पुतली जेठानी, त्यसमा पनि उमा देउरानी हुनाले उमाले पुतलीलाई हजुर भन्नुपर्ने भयो। पुतलीले तिमी। नयाँ परिस्थितिसित एक्कासी घुलमिल हुन अप्ठ्यारो परेकाले दरबारभित्रका बलबैँसेबीच चलेको पाल्सी बोलमा कुरा गर्न थाले। यही हँस्यौलीको परिप्रेक्ष्यमा जेठानीको आभूषणमध्ये मोतीको माला र हिराको बुरुज आफ्नो भएको देउरानीले चिनी, जुन ऊ जङ्गी कोटबाट भागेर आउँदा दरबारमा छोडेकी थिए। जेठानीले पनि बिर्सेकी रहेनछ। उत्तिनै खेर फुकालेर बहिनीलाई पहिराइदिई हाँसी खुसी। मुक्तावली र बुरुज मात्र होइन, बाजुबन्द र औँठी पनि। जर्नेल बमबहादुर र उनकी मुखिनी लगायत सबै देवर देउरानी पुतली महारानी भाउजूको दर्शन गर्न आए, दाम राखे। साथमा रामसिंह र दोर्जे तामाङ पनि थिए। उनीहरूले पनि महारानीको जय पुकारे, दाम राखे। आँगनको छुट्टै भूभागमा कुमारी मन्दिर थियो। त्यही देवी मूर्तिको दर्शन गर्न जङ्गबहादुर महाराज गएका रहेछन्। फर्किएर महारानी कहाँ आए। त्यहाँ उनका सकल भाइ बुहारी थिए, लावा लस्कर चाकरीबाज। रामसिंह र दोर्जे तामाङलाई क्रमशः एकजनालाई मीर सुब्बा दर्जा दिए, अर्कोलाई कमान्डिङ कर्नेल। तामाङलाई फौजमा लिने प्रथा नभएकाले तागाधारी घोषणा गरे, क्षेत्रीय जनै पहिराइदिए दोसल्लासहित। उहिले चीनका बादशाह कनयुङको राज्यकालमा दिगार चेली तासी लामाको पेकिङमा मृत्यु भयो। उनको उत्तराधिकारीका सम्बन्धमा चित्त नबुझेकाले भाइ सुमर लामा सहायता याचना गर्न नेपाल आए। नेपाल यस्तै अवसरको प्रतीक्षामा थियो। सुमर लामालाई मद्दत गर्ने न्युमा नेपाली फौज हिमालको श्रृङ्खला नाघी भोटको भित्री भागमा दाखिल भयो। यसै अपरझट हमलाको प्रतिरोध गर्ने शक्ति थिएन भोटेहरूसित। सम्पूर्ण भोटमा आतङ्क फैलियो। अन्ततः भोटको रक्षार्थ चिनिया फौज आइपुग्यो। तिनीहरू अत्यधिक सङ्ख्यामा भएकाले हमलावरको जोड चलेन। बहादुरीका साथ पछि हट्नु पर्यो। चिनियाहरू नेपालीलाई खेद्दै सरासरी 5 माने भन्ज्याङ आइपुगे। शीघ्र नै काठमाडौँ ओर्लन बेर थिएन। तर नेपालीले यस साह्रो गाह्रो घडीमा अद्भुतको चतुरता देखाए चिनिया फौजको बाढी एकाएक जितपुर फेदीमा आएर रोकियो। राति चिनिया फौजको तिनैतिर नेपालीहरूले रुख र बुटियनहरूमा राँको बालिदिए। साथै घरेलु जन्तुका सिङमा पनि त्यसै गरियो। चिनियाहरू भ्रमवश आफूलाई तिनतिरबाट अगणित शत्रुले घेरेको ठानेर भागाभाग गरे। यो अनायास विजयको स्मरणमा उक्त फेदी जितपुर फेदीको नामले विख्यात भएको जनश्रुति छ। चिनिया बाहिनीका 70,000 सदस्यमध्ये 200-400 राजघरानाका नातागोता कुलीनहरू क्षेत्रीको परम्पराअनुसार शत्रुलाई पीठ देखाउनुभन्दा रणभूमिमा वीरगति प्राप्त गर्नु श्रेयस्कर ठानेर भागेनन्, लडिरहे। अल्पसङ्ख्यक लडाकु केही जोर चलेन, कुनै मारिए, कोही पक्राउ परे। युद्धबन्दी मुक्त भए स्वदेश फर्कने स्थिति थिएन, असम्भव। काठमाडौँ उपत्यकाभित्र बस्ने अनुमति पाएनन्। चीन वापस जान पनि सकेनन्। ती अलपत्रे 4 भन्ज्याङ बाहिरका डाँडा वरिपरि जङ्गल पाखा पहरा खनी खोस्री जीवनयापन गर्न थाले। रहँदा बस्दा आफूले खनजोत गरेको माटोमा तिनको माया पिरती बस्यो। वैवाहिक सम्बन्ध जुट्न गयो, जाया जन्म भयो। नेपालका प्रभुसत्ता सम्पन्न नागरिक बने। तिब्बती भाषामा घोडचडीलाई तापाक भनिन्छ। उक्त शब्द अपभ्रंश भएर तामाङ हुन आएको हो। अर्कातिर जङ्गबहादुर कुँवर या कमरको वंशावलीको कथाअनुसार हिन्दुस्तानमा मुगल साम्राज्यको अभ्युदय पश्चात चितोर राज्यको पतन भयो। अत चितोरको पतनपछि पहाड पसेको देखिन्छ। ऐराम कुँवर सपरिवार गोर्खा आए। त्यहाँका शाहवंशीय राजाले उनलाई एउटा खोलाले खाएको गाउँमा बस्न अनुमति दिए। त्यो बलौटेनीलाई नवागन्तुकले खनखान गरेर उर्वर पारे। सुख दुःखले त्यही कालक्षेपण गर्न लागे। कालान्तरमा उक्त गाउँ कमरखोला नाउँले प्रसिद्ध हुन गयो। अद्यापि त्यस गाउँमा कमरहरू अधिक सङ्ख्यामा छन्। यस भनाइमा सत्यताको अंश जति भए पनि यो प्रमाणित छ कि ऐराम कुँवरका सन्तति रामकृष्ण कमर पृथ्वीनारायण शाहको सेनामा सम्मानित अफिसर थिए। हिन्दुस्तानको राजस्थान प्रान्तबाट निर्गभित क्षेत्रीय र तिब्बततिरबाट लड्न आएका तापाक जातमा असमानता हुन नहुने, किनकि दुवै जाति वीर वर्ण क्षेत्रीयोचित काम गर्ने योद्धा, त्यसमा पनि अझ दुवै नेपाली। तर दुर्भाग्यवश हिन्दुस्तानबाट बसाई सरेर आएको कमर क्षेत्रीयले आफूलाई ठुलो ठान्यो तागाधारी, चीनबाट देशान्तरित तापाकलाई सानो पदमुखी। त्यसै कारण दोर्जे तामाङलाई जनै दिएका होलान् श्री 3 महाराज जङ्गबहादुरले। तर पुतली महारानी त्यसो गर्न आवश्यक ठान्दिनन् त उत्तर र दक्षिणतिरबाट आएकालाई समान देख्छिन्। तत्क्षण घर भित्रिने मुहुर्तको घोषणा गरे पण्डितले। साइतको बोली बज्यो पञ्चेबाजामा। सोही उपलक्ष्यमा छाउनी टुँडिखेलबाट सम्मानार्थ क्रमशः 19 र 15 तोप पड्कियो ढ्वाङ ढ्वाङ। श्री 3 महाराज जङ्गबहादुर राणा र श्री 3 महारानी पुतली राणा गृह प्रवेश गरे।